ल हेर्नुहोस् है, मैले सैलुङको यो मिनी ग्रेट वाल देखाइरहेको छु। यहाँबाट उता हिमाल सट्ट देखिन्छ। हामी चाहिँ तलको थुम्काबाट आएका थियौँ। भ्यू एकदमै राम्रो छ। बाटो चाहिँ हो मान्नुपर्छ क्या थियो निस्किने उकालो पुरा नसोच्छु तल ड्याङ्की ड्याङ्की पर्छ होइन हौ। यो साथीको टाउको खुइलेको माथि उस्तो उस्तै डाँडा यो डाँडा माथि आइसकेपछि यस्तो डल्लो डल्लो पनि पाइँदो रहेछ है। पोखरीमा चाहिँ डल्लो हुँदो रहेछ क्या। क्लियरै देखिँदो रहेछ यहाँबाट हिमालको द्वारा। परै परै हिमाल देखिन्छ यहाँबाट होइन माथिल्लोको। हेलो सबैलाई welcome छ आजको भिडियोमा। आज चाहिँ म सैलुङ डाँडा जाँदैछु। त्यो सैलुङ के कसो रहेछ होइन, नगएको पनि अब धेरै भयो। यो चाहिँ मेरो दोस्रो पटक हो त्यो ठाउँमा जाँदैछु। अहिले चाहिँ म ठ्याक्कै बोथलेको छेउमा होइन, यो तलतिर चाहिँ बोथले भन्छन्। अनि म सैलुङको अलिक मुनतिर बोथलेको छेउमा छु, बाखरको परतिर छु है त। यो मेरो पछाडितिर चाहिँ हिमाल मजाले हाँसिराखेको एकदमै दामी देखिन्छ। अब त्यो सैलुङ डाँडा गइसकेपछिको अवस्था के रहेछ। अनि सँगै म चाहिँ बाखरको तलबाट आएको छु। यो बाटो चाहिँ अलिक छिटो छ भनेर। अनि यो बाटो कस्तो रहेछ, त्यहाँ जान कस्तो सहज असहज के छ, त्यो सबै कुरा पनि म देखाउने छु। यो भिडियो चाहिँ सैलुङ नआउनेहरूको लागि हुनेवाला छ, त्यही भएर तपाईँहरू हेर्नुहोस् है त। अबदेखि यहाँको बाटो, यहाँदेखि माथितिर कुरा के के छ सबै कुरा चाहिँ म आजको भ्लगमा सबै कुरा हाल्नेछु। आज चाहिँ मेरो ल हेर्नुहोस् है, यो रोनिन बाइकमा म सैलुङ जाँदैछु है। यो रोनिन बाइक हो। यहाँबाट चाहिँ स्वाट्ट लाएर अब उकालोमा, उकालो चाहिँ अलिक ठाडो ठाडो रहेछ यहाँ। यहाँबाट चाहिँ अब लाग्यो, हेर्नुहोस् है त कस्तो हुन्छ। ल है मेरो यात्रा चाहिँ सुरु भइसक्यो। बाटो भने चाहिँ यो ढुङ्गा छापेको रहेछ, यो तलबाट पुरै रहेछ, खतमै रहेछ। अब यहाँबाट चाहिँ फेरि कता रहेछ, माथितिरै हुनुपर्छ है। यहाँबाट चाहिँ यस्तो जङ्गलहरू छ। अब तलबाट आएको अलिक सर्टकट छ भनेर बाटो तर हो रहेछ गाँठे, हो रहेछ गाँठे, ढुङ्गा छापेर गाँठे खत्तम पारेको रहेछ बाटो त। ल सैलुङ जाने तल बाटो, माथिल्लो बाटो चाहिँ जे होस् राम्रै छ, भर्खर बनाएको बाटो छ भन्ने सुनेको थिएँ। पहिला आउँदाखेरि चाहिँ पुरा उ थियो, के भन्छ त्यो धुलै धुलो होइन, खत्तमै थियो। अहिले चाहिँ कस्तो छ ठिकै होला तल बाटो। ल आमामामा, ढुङ्गा थुपारेर सीमा टोक्ने बाटो त बिगाऱ्यो भन्नु चाहिँ मिलेन। बाटो अब राम्रै बनाउनु खोजेको, के गर्ने यस्तोमा चाहिँ कसरी हिँड्नु गएको थिएँ। यो ब्याग त ड्याङ्क ड्याङ्क उफ्रेर त खतमै हुँदो रहेछ त हौ। हैट, यो नसुने छुट्टी जस्तो पो गर्दो रहेछ गाँठे उकालो त, उकालो पनि त्यस्तो फेरि उफार्ने क्या। यो ढुङ्गा नछापेको भने बरु हिँड्नु मिठो हुन्थ्यो। ड्याङ ड्याङ गाँठे घोडामा चढे जस्तो उफार्दछ त। है तैरेका। ल यहाँबाट हिमाल भने चाहिँ यस्तो दामी सेतै गयो, दामी देखिँदो रहेछ हिमालको भ्यू चाहिँ। यतापट्टि पनि हिमाल देखिन्छ। अब कुन कुन हिमाल हो त्यो हिमाल चाहिँ ठ्याक्कै थाहा होइन। यो चरीकोट हो होइन। अब म जाने बाटो यहाँपट्टि माथितिर हो। ल है उताबाट आउने बाटो भने चाहिँ यही हो। अब साथीहरू आइपुगेन त। ल जाउँ हिँड्नु। ल है त, यो ठाउँ चाहिँ सैलुङ ढुङ्गा रहेछ। साथीहरू पनि आइपुगे। अब चाहिँ हामी माथितिर उकालो चट्ट लाग्ने हो। यहाँ माथितिर अब सैलुङ डाँडा चाहिँ निस्किने अवस्थामा छौँ है त हामी। अनि यहाँबाट देब्रे साइड दाहिने साइड लाग्यो भने चाहिँ अब हामी साप दोरम्बा सोरम्बातिर जान्छ अरे है त। ल साथी कुद्दैछ। ल साथी जोसिलो छ, फिलिली कुद्दैछन्। ल सैलुङबाट काठमाडौँ हिँडेको बस यही हो। आमामा गीत त मजाले पो गाउँदो रहेछ है यहाँको बसले त। कता हिँड यार साथीले। अच्छा साथी कडा छ यार, कुदौँ है कुदौँ। हामी चाहिँ सैलुङ डाँडा निस्किँदैछौँ है। सैलुङ जाने बाटो चाहिँ पिच भने पनि नपिच भने पनि यस्तै छ। यो फाड्नु चाहिँ फेरि यहाँ नसुने चुट्ने गरी उफार्दो रहेछ। के हो, हिमालको फोटो खिच्ने हो? बाटो चाहिँ हो मान्नुपर्छ क्या थियो निस्किने उकालो पुरा नसोच्छु तल ड्याङ्की ड्याङ्क पर्छ।
ल अब यो कालो पानीको छेउछाउ होला, यो चाहिँ सेतो पानीहरू। यतातिरको होटलहरू फुटाइ बन्दै रहेछ भने यतातिरको बाटो चाहिँ फेरि धुलम्ने छ। अब यहाँबाट मासतिर पुग्नु पुग्नु भन्दैछौँ। अस्ति एक्सिडेन्ट चाहिँ घटा यतातिर भएको थियो। ल सैलुङ नेवा ठुलो भन्ने रहेछ, यहाँतिर बन्दै छन् होटल चाहिँ धमाधम बन्दै रहेछन्। यहाँ त वनमा फुले फुल माया पनि राखेको छ त हौ। ल ठाउँ भने चाहिँ यस्तै रहेछ यताको। आम्मामा, यो एरिया चाहिँ फेरि पुरा धुलो रहेछ क्या, हत्तरेको के साह्रो धुलो हौ यतातिर। ल है कालो पानी आइपुग्यो, कालो पानी यही होला सायद मेरो विचारमा। यही हो बस, अन्तिम बस। साथीलाई साह्रो धुलो उडायो, धुलो साह्रो उडायो, धुलो नउडाइन है। उतै उतै उतै, यतै हो, यता बस पार्कै हो क्या, कालो पानीको बस पार्कको अन्तिम ठाउँ भनेको यतै हो। उता चाहिँ होटलहरू हो क्या, के के हो, यतै यतै। ल यतातिर चाहिँ शनिबार र शुक्रबार चाहिँ खुब बजार लाग्छ अरे। कालो पानीको अन्तिम ठाउँ चाहिँ यही हो है, यही हो ठाउँ। अब हामी चाहिँ बाइकबाट माथि जान्छौँ, ठाउँ चाहिँ यस्तै रहेछ है। ल कहीँको छैन त, कहीँको छ नि हौ ठाउँ। बाइक माथिसम्म जान्छ, बाइक यता छोड्यो भने त्यतै हिँड्नुपर्छ क्या, धेरै हिँड्नुपर्छ, माथिसम्म जान्छ नि बाइक। बल्ल बल्ल अहिले सैलुङको सुरुमा हुने मिनी ग्रेट वाल भन्दो रहेछन् यसलाई, यो ठाउँमा आइसकेको छु। अनि यो ठाउँमा आउनको लागि चाहिँ अब गाह्रो त भएन, सजिलो गरी आइयो। अनि हाम्रो बाइक चाहिँ यहाँ मुनितिर छोइसकेको छ, यहाँ होटलहरू छ, यहाँसम्म चाहिँ बाइकमा आयो। यताबाट चाहिँ हिँड्दा पनि आउँदा हुने छ त, हिँड्न चाहिँ अलिक अल्छी लाग्यो, माथि पनि हिँड्नै पर्ने, त्यही भएर त्यहाँ चाहिँ बाइक राखेँ। अब यहाँबाट चाहिँ हिँड्न सुरु गर्यो। यहाँबाट पनि अब एक घन्टा चाहिँ मजाले नै हिँड्नुपर्छ माथि डाँडा पुग्नलाई होइन। ल हेर्नुहोस् त, अब अगाडिको मिनी, यही हो मिनी ग्रेट वाल है। अब यहाँदेखि म अझै माथि डाँडा पुगिसकेपछिको चाहिँ डाँडाको भ्यूहरू दामी खतरा छ, नम्बर 1 छ, त्यो पनि म देखाउने नै छु। यहाँबाट हिमाल देखिहालिन्छ, माथिबाट पनि देखिन्छ, त्यो पनि सबै कुरा म देखाउने नै छु। हिँड्नुपर्ने चाहिँ यो साइडबाट है, यो साइडबाट हो, हामी चाहिँ बाइकबाट यताबाट आयौँ है। छैन त कायदाको। अलिक माथि माथि हाइटमा गइसकेपछि हिँड्न चाहिँ एकदमै गाह्रो, सास बढ्ने समस्या चाहिँ त्यो छ। ल हेर्नुहोस् है, मैले सैलुङको यो मिनी ग्रेट वाल देखाइरहेको छु। यहाँबाट उता हिमाल सट्ट देखिन्छ। अब यसरी घुमाउँदै लाँदाखेरि यस्तो देखिँदो रहेछ। ल यो सैलुङको मिनी ग्रेट वाल माथि नै म चाहिँ चढेँ। सबैजना माथितिर पुगेर घुमेर पनि आइसकेको छन्, हामी चाहिँ अलिकति ढिलो रहेछ। ल यताबाट पनि यस्तो ठाउँबाट छ। अब यहाँबाट भने चाहिँ यो माथि त्यो तालु खुले डाँडा पनि जाने हो। ल अब ओह्रालोतिर लागियो। यहाँबाट चाहिँ अब यो माथि त्यो तालु सालु खुइलेको डाँडामा जाने हो। अब त्यहाँ चाहिँ 100 थुम्का छ भन्छन्। अब त्यो थुम्का सुम्का पनि गर्न त भ्याइँदैन होला। अनि म चाहिँ यसरी लखर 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 हिँड्दैछु होइन। मिनी ग्रेट वाल नाम मात्रै मिनी ग्रेट वाल, काम त अब त्यस्तै छ नि, यो यहाँसम्म मात्रै त नि, यो त्यही त हो। ल होइन हौ यार, यो साथीको टाउको खुलेको माथि उस्तो उस्तै डाँडा त यार। के हो यो? मेरो क्यामेरा कस्तो मजाले यार त्यो क्याप्चर गराएर छ। ल यतातिर चाहिँ बाटो बाटोमा होटेलहरू छ है, खानुको चाहिँ चिन्ता गर्नु पर्दैन, तलबाट खाजा साजा बोक्नै पर्दैन। ए बाटै बढी छ, पैसा चाहिँ लिएर आउनुपर्छ है, त्यति मात्रै हो। यताबाट पनि त हिँड्दै आउनुपर्ने रहेछ नि होइन, यो त फेरि बन्द भयो नि गेट, सर्टकट होइन, बाटो त्यही हो। ल होटेल सोटेल यी बाटोतिर रहेछ पुरै। पहिला चाहिँ यताबाट बाटो थिएछ कि पछि बनाएको रहेछ बाटो।
एकदम दामी लाग्यो।
हुन्छ दामी, के दामी लागेर खोइ के छ दामी त्यस्तो?
कहिले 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 आएको थिइनँ म त। आज फेरि दोलखा जिल्ला बसे पनि जिल्लावासी भए एकदम फर्स्ट टाइम हो आज म बरु कालिन्चोकतिर गएको थिएँ।
म नभए नआउने होइन आज पनि।
आज चाहिँ खासै म
अहिले चाहिँ म धेरै माथि आइसकेको छु है, 100 थुम्का मध्ये अब चाहिँ 80 थुम्का माथि म आइसकेको छु।
हावा चाहिँ एकदमै चलिराखेको छ, एकदमै चिसो छ होइन। ठाउँ पनि एकदमै दामी छ, त्यतिकै रमणीय छ, हो कि होइन भनेर म यहाँलाई देखाउँछु। हेर्नुहोस् है, त्यही हामी चाहिँ तलको थुम्काबाट आएका थियौँ। भ्यू एकदमै राम्रो छ, दामी देखिन्छ। मलाई चाहिँ यो ठाउँमा आइसकेपछि सबै कुरा क्या राम्रो देखिने कि यो ठाउँमा आइसकेपछि, हो कि होइन हेरेर भन्नुहोस् है। अनि अब यहाँबाट चाहिँ अब त्यो भ्यू टावरमा पुग्नको लागि धेरै छैन है, सबैजना पुगेर आइसके। अब म पनि त्यहाँ पुग्नु पुग्नु भन्दैछु। एकदमै टाउको चाहिँ चिसो भएर हावाले टाउको नै दुख्ला जस्तो भइसक्यो। एकदमै गर्मी, एकदमै गर्मी छ भनेर भन्नु मिल्दैन है। अलिक जसले हिँड्यो भने फेरि शरीरमा पसिना आउने, चिसो फेरि त्यत्तिकै आउने। हेर्नुहोस् है, हिँड्ने यात्रा एकदमै काइदाको छ। अब गएर गएर हिँड्दै जानु पर्ला भनेर पनि के भन्नु, उकालो हिँड्ने मन लाग्दैन, खुट्टाले त्यहाँसम्म मात्रै खोज्दो रहेछ। ठाउँ चाहिँ यस्तो छ। उताको अरूभन्दा पनि यहाँको हिमाल चाहिँ साह्रै राम्रो छ हौ। मेरो पछाडिपट्टि देखिन्छ है त्यो हिमाल चाहिँ, एकदमै दामी छ। यो डाँडामाथि आइसकेपछि यस्तो डल्लो डल्लो पनि पाइँदो रहेछ है। यसको नाम चाहिँ डल्ले अम्बा। अब यसलाई खानुपर्छ होइन, खुब मिठो हुन्छ।
के जोको देखाउनु के?
ल है, यो डाँडामाथि आइसकेपछि कि यो अम्बा खानुको छुट्टै मजा हुँदो रहेछ। मिठो छ अम्बा।
हाम्रो दाइका खाएको यो खाएको एकदम फरक रहेछ नि।
अम्बा मिठो छ। अम्बा खाउने साथी यार,
मलाई पनि खाउँ भने नि
ल धन्यवाद यार, धेरै मिठो रहेछ, आफ्नै बोटमा फले हो।
चलाएको।
अनि अर्को कुरा चाहिँ यहाँ के मिल्दो रहेछ भने नि, ठ्याक्कै दुईजनाको तपाईँको ज्याकेट त्यो भित्रसँग झन्झनै मिल्दो रहेछ, अनि उहाँको टाउको पनि घरिघरि त्यो थुम्कोसँग मिल्न खोज्दो रहेछ क्या, खुइली गएको। निकै रमाइलो छ यार।
ल हामी जान लाग्यौँ,
ल भन्नु है, यहाँसम्म हिँड्दै आउँदाखेरि कस्तो लाग्यो, राम्रो नराम्रो?
गाह्रो लागिरहेछ केही छैन। मैले भिड बनाएको भन्नु सुविधा केही छैन, हिँड्नु पर्ने। त्यसो
के हेलिकप्टरबाट पठाइदिउँ त?
त्यस्तो चाहियो क्या, त्यसो केबुल गरेर राखिदिनु, के राखिदिनु
अहिले भने चाहिँ म थुम्काको टोप्पीमा आइसकेँ, त्यसको निधारमै टाउकोमै कुल्ची। अहिले भने चाहिँ लुजा त होइन, अझै त्यो भ्यू टावरतिर अब चढौँ कि नचढौँ, त्यहाँबाट खासै केही पनि देखिँदैन। अब त्यसको वरिपरि चाहिँ म देखाउने छु है त, के के रहेछ होइन। ल बल्ल अब आइपुग्यो। यी यस्तै छ यहाँको वरिपरि हिमाल देखिन्छ यहाँबाट होइन, मजाको एकदम दामी सिन। यहाँ सय थुम्का भन्दछ नि यहाँ, यसो छ। अनि यो ठाउँ चाहिँ यस्तो छ। ल बल्ल बल्ल आइपुग्यो। यहाँ चिसो चाहिँ धेरै चिसो, नट्टरेको हावाले त फुकेर मार्ने रहेछ हौ। अब चाहिँ भ्यू टावरको गेटबाट चाहिँ अब प्रवेश गरेँ है, यहाँबाट चाहिँ माथि चढ्ने।
20 रुपियाँ टिकट छ।
ए पैसा लाग्छ? पहिला त पैसा लाग्दैन थियो कि? कति भयो पैसा लिन थालेको?
20 रुपियाँ एकजना।
ए कति भयो पैसा लिन थालेको?
ए भर्खर भर्खर 3-4 महिना 5-6 महिना भयो।
ए लु ल, यहाँ भ्यू टावर पस्दाखेरि 20 रुपियाँ लाग्छ है प्रति व्यक्ति, होइन तिनजनाको हाम्रो एकजना साथी आउँदैछ, तिनजना छौँ।
तिनजनाको
40 रुपियाँ दिन्न मलाई। यहाँ मान्छे चाहिँ कतिको आउँछन् है हेर्नलाई?
आउँछ। शुक्रबार के अरे आइतबार भएर नै त शनिबार तक।
हो, दिनमा कतिजना आउँछन्, कति जति हुन्छ मान्छे
ल गाइस, यो चाहिँ भ्यू टावरको गेट हो। अनि यहाँ चाहिँ शुल्क रु
शनिबार त 700-800 जना,
है?
20 रुपियाँ लाग्छ।
700-800, 700-800 जना।
यहाँ चाहिँ उहाँले सङ्कलन गर्दै हुनुहुन्छ।
700-800 है।
अहिले चाहिँ हामी फर्स्ट टाइम हो म चाहिँ यहाँ आएको।
ल यहाँ चाहिँ टिकट लाग्छ है 20 रुपियाँ प्रति व्यक्ति यो भ्यू टावरमा चढ्दाखेरि।
अहिले चाहिँ अब घुमेर जाँदैछु कि
अब छिरियो,
कम्पाउन्ड पनि रहेछ।
जाउँ जाउँ। अब भ्यू टावर है, 20 रुपियाँको भ्यू टावर है, 20 रुपियाँको।
भन्दाखेरि 20 रुपियाँको भन्नु होला नि, चढ्नु नै 20 रुपियाँ लाग्छ भनेको मैले। ल 20 रुपियाँ तिरेर म भ्यू टावरको ठ्याक्कै पोइन्टमाथि नै आइपुगिसकेँ। अब यहाँदेखि वरिपरि त देखाउनै पऱ्यो, 20 रुपियाँ तिरेपछि त 20 रुपियाँको त देखाउनै पऱ्यो। आहा, रमाइलो गरेको 20 रुपियाँ चाहिँ। ल हेर्नुहोस् है, यहाँबाट यो भ्यू पोइन्टबाट टुप्पीबाट देखिने यस्तो थुम्का देखिँदो रहेछ। यहाँ 100वटा थुम्काहरू, अब 100वटा पुग्छ कि पुग्दैन गन्दै जानु, म देखाउँदै जान्छु है त। हेर्नु है त ल, यता वरिपरि हिमाल होइन, अनि यतापट्टि अब यतापट्टि सायद चाहिँ जहाँसम्म लाग्छ रामेछाप हुनुपर्छ। आत्तरेको चिसो चाहिँ धेरै चिसो रहेछ। ल यतापट्टि बादलले ढाकिसकेछ ठाउँ, सबै कुरा बन्दै भइसकेछ यताको डाँडा कुरा। तर त्यो चाहिँ फेरि कहाँबाट आउने बाटो छ? यहाँ पनि छ है बाटो त, कहाँबाट आउने नि यो?
छ त काठमाडौँ आउनु है, काठमाडौँ चढ न।
अघि हामी आएको बाटो हो त होइन नि? ए ल यो ठाउँ चाहिँ दुई ठाउँबाट आउने छ, यो चाहिँ रामेछापबाट आउने होला होइन? हो र त्यहीसम्म हुँदछ नि। ल यहाँ माथि बसेर जाडोलाई ककडी मोडिँदो रहेछ गाँठे। हेर्नुहोस् है, यहाँ चाहिँ यो भ्यू टावरमा चढ्दाखेरि 20 रुपियाँको टिकट काट्नुपर्छ। अनि 20 रुपियाँको सुविधा यहाँ चिया पनि खान पाइँदो रहेछ क्या, चिया नै 20 रुपियाँको पाइँदो रहेछ यहाँ माथि आएर।
यो मेरो
एकदम सुविधायुक्त ठाउँ रहेछ है। अनि चिया खाइसकेपछि पिसाब आउँछ, टोइलेट पनि फ्रीमा रहेछ।
के भन्नु
त्यो नगरौँ यार, खुट्टा सुट्टा भाँची बढाइछ साथीहरूले। ल है, हामी चाहिँ सुविधा यहाँ प्रयोग गर्दैछौँ। चिया पनि एकदम मिठो रहेछ, दामी रहेछ। यहाँ माथि यो चिया नै 25-30 रुपियाँ पर्ने। अनि यहाँ यसरी खाने। घुमिसकेँ। अहिले चाहिँ एकदमै चिसो भएर मैले यो टोपी लगाएको छु। अहिले चाहिँ अलिक तातो भएको छ यो टोपी लगाइसकेपछि। अब यो सबै कुरा त अब घुमे घुमिनँ मैले, सकेसम्म घुमेकै हो। अब चाहिँ म यो डाँडाबाट फर्केँ, दुई भाइ चाहिँ तल पुगिसक्यो। यहाँदेखि उता चाहिँ यस्तो देखिँदो रहेछ है त। अबको ओह्रालो चाहिँ छिटै झरिहाल्ला, निस्किनु चाहिँ निकै गाह्रो भएको थियो, ओह्रालो त छिटै हुन्छ। ल है, यतातिर चारैतिर हिमाल देखिराखेको छ। ल आजको भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै भन्नु होला। अनि हाम्रो दुई भाइको पनि यसो दिउँ न एक्सपिरियन्स फेरि के कस्तो लाग्यो, के भयो,
हजुर एकदम राम्रो लाग्यो, सबै ठिक छ।
के चाहिँ राम्रो लाग्यो त्यो पनि भनौँ।
माथि डाँडामा चाहिँ एकदम रमाइलो छ, सरर हावा आउँछ।
डाँडामा रमाइलो रहेछ, यता घाम लागेको छ।
हजुरहरूलाई चिसो हावा खानलाई, त्यहाँबाट रमणीय वातावरण हेर्नलाई त्यो डाँडामा एकचोटि जसरी पनि आउनुपर्छ। एकदम रमाइलो छ, मान्छेहरू धेरै हुनुहुन्छ, आउने जाने भइरहेको छ, रमाइलो छ। ल।